नमस्कार दर्शक, बर्खाको सिजन लाग्यो। सधैँको जस्तो यसपालि पनि बर्खामा खोला नाला बढेर मानिसहरूको जमिन र घरहरू लान थालेको छ। हमेसा नै बर्खाको सिजन लागेपछि ग्रामीणवासीहरू गुहार लगाएको देख्नमा पाइन्छ, तर उनीहरूको समस्याको समाधान भएको देख्नमा पाइँदैन। दर्शकबिन, आज जयगाउँ जिपी वान अन्तर्गत जयगाउँ जिपी वानको प्रधान लगायत पञ्चायत सदस्यहरूले खोलाले पीडित क्षेत्रहरूको भ्रमण गरेका छन्। प्रथम त जयगाउँ जिपी वानको प्रधान कमल पाखरिङ लगायत पञ्चायत सदस्यहरू पुगे छोटामेचे बस्ती क्षेत्र, जहाँ ज्यादातर जमिनहरू खोलाले बगाइसकेको छ र घरहरू कति त पहिला नै खोलाले बगाइसके र कति बगाउने अवस्थामा आइपुगेको छ। यस क्षेत्रको मानिसहरू अधिकारीहरूले काम गरेनन् भनेर आक्रोश व्यक्त गर्दै गरेको पनि देख्नमा पाइयो। दर्शकबिन, छोटामेचे बस्ती क्षेत्रको भ्रमण गरिसके पश्चात पञ्चायत सदस्यहरूको टोली आइपुग्छन् राईगाउँ क्षेत्रमा। यहाँ पनि बाँध नभएको कारणवश पानी ग्रामीण क्षेत्रमा प्रवेश गरेर जमिन बगाएर लगेको समस्या देख्नमा पाइन्छ। यस क्षेत्रको भ्रमण गरिसके पश्चात प्रधान र पञ्चायतको टोली आइपुग्छन् जोगी खोलामा। यहाँ पनि यही समस्या रहेको छ। एकखेप पानी पर्यो र ठुलो खोला आयो भनेदेखिलाई यो खोला ग्रामीण क्षेत्रमा प्रवेश गर्छ र ग्रामीण क्षेत्रमा डुबाउ हुन्छ। खोलाको दुई साइडमा माटोको ढिप लगाएर टेम्पोरेरी व्यवस्था त कतिचोटि गरिसके प्रशासनले, तर पर्मानेन्ट सोल्युसन अहिलेसम्म गर्न सकेको छैनन्। दर्शकबिन, जोगी खोलाको भ्रमण गरिसके पश्चात पञ्चायत सदस्यहरूको टोली खार खोलातर्फ लाग्छन्। दर्शकबिन, खार खोलामा त झन् वर्षौंदेखि पानी ग्रामीण क्षेत्रमा प्रवेश गर्ने समस्या बनिरहेको छ। खोलामा बाँध नभएको कारणवश हमेसा नै यस क्षेत्रको मानिसहरूको जमिनहरू खोलाले बगाएर लगिरहेको छ। दिन प्रतिदिन यस क्षेत्रको मानिसहरूको उब्जाउ जमिन खोलामा परिणत भइरहेको छ। प्रशासनले टेम्पोरेरी व्यवस्थाको लागि बलुवाको ढिप त लगाइदिएको छ, तर खोला बढेर आयो भनेदेखिलाई यो ढिप बगाएर ग्रामीणवासीहरूको घरको आँगनमा आइपुग्छ। दर्शकबिन, यस क्षेत्रमा परिदर्शन गरिसके पश्चात पञ्चायत सदस्यको टोली बिहिबारे गोबरजिती खोला क्षेत्रमा आइपुग्छन् र यहाँ पनि बाँधको र पुलको समस्या मुख्य रूपले देख्नमा पाइन्छ। दर्शकबिन, यहाँ परिदर्शन गरिसके पश्चात उनीहरू पुग्छन् हिमाली टोल गोबरजिती खोला क्षेत्रमा र यहाँ पनि ग्रामीणवासीहरूको जमिन खोलाले लगिरहेको छ र यहाँ पुल हुनुपर्ने थियो, तर पुलको सट्टामा कस्बे बनाइदिएका छन्, जहाँ चाहिँ गाडीमा मानिसहरू आरामले हिँड्न सक्छन् बर्खाको सिजनमा, तर स्कुले नानीहरू पैदल हिँड्न सक्दैनन्। दर्शकबिन, यस परिदर्शनको दौरान जयगाउँ जिपी वानको प्रधान कमल पाखरिङज्यूसँग कुरा गर्दा उहाँले राखेको जानकारी लगायत छोटामेचे बस्ती क्षेत्रको ग्रामीणवासीहरूले आक्रोश व्यक्त गरेको जानकारी हजुरहरूको समक्षमा राख्दछौँ।
प्रधानज्यू, आज हामीले देख्न पायौँ जग्गा जग्गा तपाईँले जिपी वान क्षेत्रमा भ्रमण गर्नुहुँदैछ, यस विषयमा जानकारी राख्नुहोस् न।
लगातार एक हप्तादेखिको पानी परिरहेको छ यस क्षेत्रमा र अब कति जग्गा क्षति भयो, के के भयो, यो अब कतिजना मेम्बरहरूले, पञ्चायत मेम्बरहरूले कम्प्लेन गरे, कतिजना ग्रामीणवासीहरूले अब फोनमा बात गरेर म एक्ज्याक्टली के हो त्यो फिल्ड भिजिटमा आज निस्केको थिएँ। जम्मै हाम्रो ग्राम पञ्चायतको मेम्बरहरू लिएर, हाम्रो एक्जिक्युटिभ, हाम्रो इन्जिनियर लिएर, हाम्रो पञ्चायत समिति मेम्बरहरू जम्मै लिएर हामी आज भिजिटमा निस्केको थियौँ। तुर्सा खोलादेखिको बार्सा खोलासम्म हामीले भिजिट गऱ्यौँ। बिचमा जतिवटा खोला छ, पाँच फले, जोगी खोला, गोबरजिती, अर्को यो राईगाउँको खार खोला, हामी सबै भिजिट गऱ्यौँ। त्यहाँनिर अब के के अवस्थामा छ हाम्रो मान्छेहरू, त्यसको लागि भिजिट गरेको।
छोटामेची बस्ती क्षेत्रतिरमा हामीले जान्न पायौँ, त्यहाँको मानिसहरू धेरै पीडित छन्, घरहरू पनि लग्यो बर्खाको सिजनमा, उहाँको भनाइ छ। एडमिनिस्ट्रेसनहरू आउँछन्, भिजिट गर्छन्, तर हाम्रो समस्या दूर गर्न सकेको छैन भन्ने उहाँहरूको अभियोग छ। त
त्यो अब पञ्चायत लेभलबाट त सबै त्यहाँको जनतालाई पनि थाहा छ, त्यहाँको जनताले पनि मलाई भन्यो, मैले उहाँको मुखबाट पनि सुनेँ, पञ्चायतले गर्नु सक्दैन यो काम, हामीलाई थाहा छ। तर हामी यो यस्तो अवस्था हुँदैछ यहाँनिर, यहाँको जनता यति प्रभावित छ भनेर चाहिँ अब यो खबर चाहिँ माथि पुर्याउनुको लागि हामी आफैले जान्नुको लागि, जानेर बुझेर आफैले नै रिपोर्ट गर्नुको लागि आज म भिजिट गरेको। र उहाँहरूको अवस्था खराब छ, खोलामा आधी जमी उसमा घर भइरहेको छ। अब एक एउटा भेल आयो भने त्यहाँ घर आरसिसी बिल्डिङहरू लाने सम्भावना रहेछ। त्यसबाट त्यो मान्छेहरूलाई मैले आश्वासन दिएको छु कि तपाईँहरू घर छोडेर बस्नुहोस्, त्यसको व्यवस्था हामी गर्छौँ भनेर हामीले आश्वासन दिएर आएँ।
के जिपीदेखि हुन सक्ने कामहरू हुन्छ त?
जिपीबाट अहिले रेस्क्यु गरेर हामी खानापिना हामी कुनै ठाउँमा लगेर हामी उहाँको व्यवस्था त्यसको बादमा अब हिउँदो महिना लागेपछि अब त्यसको व्यवस्था गर्ने काम गर्छौँ।
त्यस्तो पऱ्यो भने तत्कालमा तपाईँहरूकोबाट हुन्छ।
सेल्टरको लागि कहाँ जग्गा चिन्हित गर्यो?
मैले जयगाउँ डेभलपमेन्ट अथोरिटीलाई हिजो एउटा चिठी गरिदिएको छु।
मार्केट कम्प्लेक्स छ डाँडा गाउँमा, त्यो मागेको छु, त्यो रेडी गरेर राखेको छु। यदि त्यस्तो आपतकालीन आइलाग्यो भने त्यहाँको मानिसहरूलाई त्यहाँ लगेर राख्ने मैले व्यवस्था।
तपाईँहरूले यो क्षेत्रमा अहिले सर्वे गर्नुभयो, निरीक्षण गर्नुभयो, यो रिपोर्ट कहाँ कहाँसम्म जान्छ त?
यो कलकत्तासम्मै जान्छ, यो कलकत्तासम्मै जान्छ।
कुन चाहिँ कुन चाहिँ डिपार्टमेन्टले तपाईँ?
यो अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा मिनिस्ट्रीमा पनि जान्छ, यो सबै डिपार्टमेन्टमा जान्छ। जस्तो अहिले अफिसमा गएर म स्टाफहरूसँग बसेर यसको व्यवस्था गर्छु।
धन्यवाद सर।
বলেন, দাঁড়ান দাঁড়ান দাঁড়ান, প্রশ্ন করতেন, কি সমস্যা আছে আপনার?
এই যে সামনে আবার বর্ষা 6 মাস জল আসে যায় চলে যায়, শত বাড়ি গেল, একটা কোনো কাজ হলো না। ভাড়া বাড়িতে থাকে বাচ্চা নিয়ে, ছোট ছোট গরিব মানুষ, কোনো ব্যবস্থা নাই। বছরে কয় কি বলে হবে একটু জমি দেবো, জমির ব্যবস্থা করতেছি, কোনো জমির ব্যবস্থা এখনো হয় নাই। হ্যাঁ, কোনো জমির ব্যবস্থা করছে, ভাড়া বাড়ি মানুষ ভাড়া তিরির পায় না, সব কিছু মানুষের কাজ করে ভাত খাওয়ার পায় না, ভাড়া কোন করে তিরবে?
2 বছর ভাড়া বাড়ি থাকলো, আজ পর্যন্ত নদীও নাই, বাড়ি ঘরও নাই।
কতগুলা বাড়ি ভেসে গেছে?
হ্যাঁ, ওদের তো 20-25টার বেশি বাড়ি ভাঙছে, সবাই ভাড়া করতে।
আরে এখনো অনেক কটা বাড়ি কি ওরকম আছে?
হ্যাঁ, এই যে সবাই দুইটা বাচ্চা চলে গেল, সামনে বাড়ির দুইটা বাচ্চা গেছে, একটা 12 বছর, একটা 9 বছর।
এই তো ভাঙতেই গেছে, ভাঙতেছে।
এলাই তো ওদিকে ভাঙে গেল। এটা আমার ল্যাট্রিন সব চলে যাওয়া হচ্ছে।
আপনারা কি যাচ্ছেন? আপনারা কি যাচ্ছেন?
নদী বানুক, এখন তো বর্ষা তো কিছু হবে না, এখন বললে কোনো লাভ নাই। এখন সামনে এই তো 3 মাস পর অক্টোবরের পর কাজ শুরু করো।
কত বছর ধরে হচ্ছে এরকম?
কত বছর, 4-5 বছর থেকে এটা চলতে আছে, কাজ কিচ্ছু হয় না।
কাজ হয়নি।
বলতেই আছে, বলে কাজের
হ্যাঁ,
কি নাম আপনার?
কাজ হয় না।
কি নাম আপনার?
কর্ণমালা রায়।
আপনার বাড়ি?
আপনার কি সমস্যা আছে বলেন?
দেখেন তো সমস্যা, বাল বাচ্চা নিয়ে থাকা সমস্যা, খাওয়া দাওয়া আমাদের সমস্যা, কাজ কামাই করতে অসুবিধা, বাড়ি ছাড়লে তাড়ি খতম, তাড়ি ছাড়লে বাড়ি খতম আমাদের।
হ্যাঁ হ্যাঁ, হ্যাঁ, হ্যাঁ,
এখানে তো টাইম পাস করছে। ওইটা বানার যদি মন থাকলে ভালো মতন বান দিত।
গত বর্ষ ডিএম বিডিও আসছিল, এদিকে অ্যাডমিনিস্ট্রেশন আসছিল, তাহলে কি বলছে?
বলছি তো বান বানবো বলছে, ওই যে কি বান দিছে, ওই যে খেলা খেলা করছে।
আপনার বাড়ি কি নদীর পাশে চলে এসছে?
এই তো আমার বাড়ি তো, এটা কত গাছ গাছালি ছিল আমার, সব গেছে তো, নিচের গুলো সব গেছে, এগুলো চলে যাবে তো।
চলে গেছে, কোনো ক্ষতিপূরণ কিছু পাইছেন? কিছু বল, কোনো ক্ষতিপূরণ কিছু দেওয়া হয়েছে?
হ্যাঁ, ক্ষতিপূরণ 50 লাখ টাকা দিছে, আমার নামে অর্ডার আছে। খালি কি করবো, অনপড় তো, পয়সাটা নিতে পারতেছি না। আর কোনো বলার আছে?
কিছু পাননি তাহলে?
হ্যাঁ, বলবেন 50 লাখ টাকা দিছে, ঘরেতে বাক্সাতে রাখছি।
আপনার নাম কি? আপনার নাম কি?
মিয়া আকবর আলী।
কি বলবো আর, 2-3 বছর থেকে কাজের সেন্টার কাজে হয়, বান হয় বান হয় বলতে বলতে আমার বাড়ি ঘরে নিয়ে গেল,
কি হয়েছে?
5 ফুট চওড়া 30 ফুট লম্বা বান দিছে, কি হবে ওইখানে বলেন তো?
আবার বান হলো না। এবারে অল্প একটু বান হয়েছে। হ্যাঁ, সরকারে কত পয়সা দিচ্ছে জানি না, কিন্তু বান হয়েছে। আমি বলছি যে মিস্ত্রির বান হবে না, এখানে পাথর স্পাত চাই। এখানে কাছাড়ে আমি পাথর স্পাত দিতে বলছিলাম, কেউ শুনে না। হ্যাঁ, ওই আসে আর ফটো খিচে আর চলে যায়।
এখন পারবো কিছু
তাহলে কি করব?
আপনার বাড়ি কি ভেসে গেছে?
হয়ে গেলে আমাদের তো ভিক্ষা করতে লাগবে তো।
এখন আমার বাড়ি তো চলে গেছে, আমার 2 সাল থেকে ভাড়াতে আছি,
এখন কোথায় থাকছেন?
দুই থেকে কি বলে বাচ্চা কাচ্চা পড়বো, হাঁটাও, তখন কি করবো আমরা?
বুঝছে, ভাড়াতে আছি। এবারে কমসে কম 20-25 জন বাড়ি গেছে।
কোনো ক্ষতিপূরণ বা কিছু দেওয়া হয়েছে?
হ্যাঁ,
কোনো ক্ষতি
এবারে এখন মানুষের কিছু হয় নাই। হ্যাঁ, কিন্তু বাড়ি ঘর চলে গেছে। এবার আবার যাওয়া পালা। এই বাড়িতে কত কষ্ট করে বানাইছে, এই বাড়িতে খায় না খায় তো বানাইছে, ও তো লেবারই করে।
নদী
এই নদী সামনে ছিল, এই নদী তো অনেক দূরে ছিল না, নদী কমসে কম 1 কিলোমিটারও তো বেশি ছিল।
কোনো ক্ষতিপূরণ পাইছেন?
হ্যাঁ, ওই যে পাহাড়ের কোনায়।
যাদের এরকম হয়েছে কোনো ক্ষতিপূরণ দেওয়া হয়েছে? কিছু
যে এখন কিছু হয় নাই, কিচ্ছু হয় নাই।
কিছু তো পান নাই।
খালি পাওয়ার মতো কি জানেন, প্লাস্টিক পাশে প্লাস্টিক, ওগুলাই খাবো, ওগুলাকে শুবো, ওগুলাই ঘর বানাবো।
ওই তো জিপি থেকে পাইছেন, কিন্তু এ বড় কাজ তো জিপি থেকে হবে না, এটা তো ডিএম বিডিও থেকে আসতে হবে এটা কাজ তো।
হ্যাঁ, প্লাস্টিক পাশে না না, হ্যাঁ, উপরতলা যদি না না কেন, এই যে আমাদের পঞ্চায়েত,
ভোট দাও, ভোট দিতেন
আপনার নাম কি?
আপনার নাম কি? আপনার নাম কি?
আমাদের পঞ্চায়েতকে কত হয়রান হয়, কিন্তু কাউ আসে না।
আপনার নাম কি?
আপনার নাম কি?
আপনার নাম কি?
আমার নাম সুদেশ্বর বর্মন,
এদিকের কি জায়গার নাম?
জায়গার নাম? জায়গার নাম?
জায়গার নাম?
গঙ্গাপ্রসাদ সংস্কার বনে পুরো আসতে মানে এইটা আইপুকিও।
জয়গাঁও, ছোট মেচিয়া বস্তি।
ধন্যবাদ।